एकै घरका 6 छोरीहरु सरकारी जागिरे, छोराको आसमा जन्मिएका 6 छोरीले फर्काए बुवा देवराज र आमा नन्दाको खुसी। कान्छी छोरी खुसीले त झन निकालिन् एकै वर्षमा लोकसेवाका 7 परीक्षामा नाम। रोल्पाको परिवर्तन गाउँपालिका वडा नम्बर 4 पाछाबाङ निवासी देवराजका 6 छोरी र 1 छोरा सरकारी जागिरे छन्। उनी हुन् जेठी छोरी निमा बुढा मगर। उनी रोल्पाकै गङ्गादेव गाउँपालिकामा रहेको गङ्गा माध्यमिक विद्यालयमा शिक्षण गर्छिन्। माइली छोरी दुर्गा पनि रोल्पाकै दिव्यज्योति माध्यमिक विद्यालयमा पढाउँछिन्। साइली छोरी चन्द्रा जनता मावि लिबाङकी शिक्षिका हुन्। काइली छोरी दिपा भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पामा कार्यरत छिन्। त्यसैगरी राइली छोरी प्रगति राइजो विनय तथा घाँसेबाली बिउबिजन प्रयोगशाला जनकपुर धाम धनुषामा कार्यरत छिन्। त्यस्तै छोरा आकाश हल्दीबारी गाउँपालिका झापामा सब इन्जिनियरको रूपमा कार्यरत छन्। कान्छी छोरी खुसी पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका मत्स्य विकास केन्द्रमा कार्यरत छिन्। जागिरे छोराछोरीले बुवा देवराजको अनुहारमा खुसी थपिदिएका छन्। आफू 5 कक्षाभन्दा माथि पढ्न नसकेकाले देवराजले सबै छोराछोरीले राम्रोसँग पढेर जागिर खाउन् भन्ने सोचेका थिए। निमा र दुर्गापछि एकपछि अर्को गर्दै सबैले जागिर खान सुरु गरे। धेरै सन्तान भएकाले देवराजले सबैलाई राम्रो विद्यालय र बोर्डिङ स्कुलहरूमा पढाउन त सकेनन्, तथापि गाउँकै स्कुलमा पढेर भए पनि छोराछोरी सबै अब्बल ठहरिए। यसमा देवराज निकै खुसी छन्।